Hello guys, welcome back to my new video. के छ, सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु। के साथ सपोर्ट भएन कि हजुरहरूको? अलि साथ सपोर्ट देखाइदिनु पऱ्यो, हजुरहरूले माया गरिदिनु पऱ्यो। म चाहिँ समथिङ 16 घन्टा भनौँ, तर 12 घन्टा 3 घन्टा के भनेर हो नि, त्यही हो। 16 घन्टा आज सुतेन, त्यही भएर 12 घन्टा काम गरेर आइसकेको छु। मेरो काम गर्ने चाहिँ यही हो। अब खाइगयो भने चाहिँ कतिपय जापानमा आएको सबै मान्छेहरूले खाइगयो भने बुझिसक्नु होला। अब नेपालमा हुने नबुझ्नेहरूले खाइगयो भने चाहिँ त्यस्तै काम हो। अब जापानमा हुनेहरूले त बुझिसक्नुभयो। अब कार्ड हाल्न जानु छ, त्यहाँ कार्ड हालेर आउँछु, त्यही हो। अब आज चाहिँ एउटा कुरा भन्न गइरहेको छु हजुरहरू, अब आउने नयाँ स्टुडेन्टहरूलाई अब भाषा चाहिँ गराएर आउनु होला सबभन्दा फर्स्ट अफ अल त। भाषा भएन भने यहाँ केही पनि छैन, होइन। अब यहाँ कार्ड हाल्ने यसरी कार्ड हुन्छ। अब आफ्नो कार्ड, मेरो नामको कार्ड चाहिँ यहाँ छ यो, अनि यसरी झिक्ने, अनि यहाँ चाहिँ हुन्छ। अनि यहाँ चाहिँ अब कुन बटनमा छोडेर गएको हुन्छ। अब हामीले जाँदाखेरि चाहिँ यो इन्ट्री हुँदाखेरि यो गर्नुपर्छ, अब आउँदाखेरि यो इन्ट्री, आउँदाखेरि बाहिर निक्ल्दाखेरि यो गरेर अनि आफ्नो कार्ड हाल्नुपर्छ। अनि आफ्नो कार्ड हालिसकेपछि यसरी छाप लाग्छ यहाँ। ल यसरी अब 8/3 म निक्ल्यो भनेर मलाई यसरी कार्ड भयो। अनि यही कार्ड नै हो क्या हाम्रो पछि पैसा पाउने भनेको यही कार्ड नै हो। के भन्न चाहन्छु भने हजुरहरूलाई जति आउने हुनुहुन्छ नि, अब जापान आउने सोच बनाइराख्नु भएको छ, कसैको सिका आउने झरिरहेको होला, कोही आउने हुनुहुन्छ, म के भन्न चाहन्छु भने हजुरहरूलाई सबभन्दा भाषा गराउनुहोस् फर्स्ट अफ अल, होइन। भाषा भएन भने यहाँ केही पनि काम छैन। अब आज के भइदियो भने चाहिँ अब हिजो welcome programme थियो हाम्रो, रमाइलो भयो, welcome programme गइयो, केटाहरूले नाचे गाए, सबै रमाइलो भयो। त्यसपछि आएर नाइट काम जानु पऱ्यो। अनि नाइट काम गएर अनि गएँ। अनि रातिको 12 बजीतिर अब सुत्ने समयमा हुन्छ नि त, 1 बजीतिर सुत्नुपर्छ भनेर भनिरहेको थियो। अब सुत्ने 1 बजीतिर भनेर भएको मान्छे ट्याक्कै मान्छे मरिदियो क्या, होइन। मान्छे मर्दाखेरि अब फन दिए हुन्छ क्या त्यहाँको जापानको, यहाँको फन हुन्छ कि त्यहाँभित्र फन हुन्छ। अब फन अब कसलाई गर्ने, अब फोन गर्ने त्यहाँ हुन्छ एउटा हस्पिटलको मान्छे हुन्छ। अब त्यहाँ फोन गर्नु पर्थ्यो। अब मलाई त अब भाषा नभएको त्यही हो, कान्जीहरू नबुझेर फोन गर्न पाएन, मान्छे मरेछ होइन। अब हुन्छ नि त, नेपालमा त्यस्तो कहिले फेस नगरेको मान्छे हो नि त म, मान्छे मऱ्यो यसरी त्यसरी, अब त्यस्तो नभएको मान्छे हो नि त। त्यही भएर अब हुन्छ नि अर्कै फिल भयो क्या, होइन। अब समथिङ 1 बजे मान्छे मऱ्यो, अनि त्यस पछाडि अब 2:30सम्म के के भएर मान्छेहरू आउन सफल भए। आएर नि अब लिँदैन नि त यहाँको मान्छेहरू। अब जापानमा कतिपय खाइमा काम गर्ने मान्छेहरूलाई थाहा नै हुन्छ, यहाँ लिँदैन, आएर त्यो पोत्छ, शरीरहरू पोत्दो रहेछ। अब त्यस्तो मैले त कहिले पनि नभएको, नगरे पनि अब पुछेर या उयो हुन्छ नि त, त्यस्तो यताउता गरेर सबै कुरा गरेर त्यसपछि कपडा सपडा लगाइदिएर अनि त्यहीँ छोडेर जाने रहेछ। अनि त्यो गरेर जाँदाखेरि अब हुन्छ नि त दुई 4 बजिसकेको थियो। अनि 1 घन्टा सुत्छु भने अब सुत्नै पाएन क्या, डर लाग्छ होइन त्यत्रो। अब म एक्लै काम गर्छु नि त, म नाइट एक्लै भएर एक्लै काम गर्ने, त्यही भएर कोही पनि नभएर हुन्छ नि। आज आँखा नि यस्तो छ। अब फेरि अब गएको जानुपर्छ, 9 बजीतिर गएको, 8:30 हुन लागिसक्यो। अब होस्टेल त पुग्नु लागिसक्यो, यहीँ नजिकै छ क्या काम होस्टेल। तर यही हो, अब जिन्दगीले कहाँ कहाँ लिँदो रहेछ होइन, नभएको नभएको कुरा हुने रहेछ। छोरा मान्छे भएपछि अब छोरा मान्छे छोरी मान्छे सबैलाई हुन्छ होला हुँदो रहेछ। अब मलाई त कसो भन्दाखेरि मैले गाह्रो भयो भन्न खोजेँ नि होइन कि मैले अब त्यस्तो मान्छे मरेको फेस कहिले पनि गरेको थिएन नि त। अब यताउता हुन्छ नि, बडीलाई हात लाउने त्यस्तो कहिले लाइफमै भएको थिएन नि त। मैले त्यो देखेको पनि थिएन, भोगेको पनि थिएन नि त। त्यही भएर आज फर्स्टचोटि जिन्दगीमा भोगिरहेको छु। भोगियो पनि देखियो पनि होइन, हुन्छ नि त अर्कै अब फिलहरू। म त के भन्छु भने अब आउने नयाँ स्टुडेन्टहरूलाई होइन, जति पनि हुनुहुन्छ क्या, जति पनि नेपालदेखि अप्लाई गर्ने हुनुहुन्छ, भाषा गराउनुहोस् होइन। अब यहाँको के हुन्छ भने यहाँको अब फिलीहरू भेटनामीहरू वहीँदेखि N3 N2 something N4 त सबैले पास हुन्छ, N3 N2 pass गरेर आउँछ क्या। अनि तिनीहरूको पढाइ यहाँ लेभल फरक हुन्छ कि माथि हाम्रो तल हुन्छ, तिनीहरूको माथि हुन्छ पढाइ। अनि तिनीहरू कस्तो हुन्छ भने काममा पनि तिनीहरूलाई भाषा बुझ्यो हुनाले तिनीहरूलाई अलिक सजिलो काममा हुन्छ कि, सजिलो हुन्छ किनकि भाषा बुझ्छ, भाषा बुझ्छ राम्रो काममा पारिदिन्छ। अब हामीलाई भाषा आउन्न मेन कुरो त यहाँ फर्स्ट अफ अल भाषै नै आउन्न नेपालीहरूलाई। नेपालीहरूलाई हिरागाना काताकाना लेख्न पनि आउन्न क्या, अब हामीलाई नै आउन्न, अब नेपालीहरूलाई आउन्न। नेपालीहरूले धेरै विश्वास पनि मान्दैन क्या पछाडि, अनि त्यस्तो हुन्छ क्या। अब त्यही भएर भाषा जति पनि आउने हुनुहुन्छ म त्यही भन्छु कि भाषा गराउनु, अब काममा जाँदाखेरि गाह्रो नहोस्, एक्लै काम हुन्छ नि त। अब आज मलाई नाइट पऱ्यो, अब नाइट त म सधैँ एक्लै गर्थेँ, अब आएकोदेखि म नाइट परेको थिएँ, नाइट परेर सँगै सधैँ एक्लै गर्थेँ। तर नि हुन्छ नि त्यस्तो भएको थिएन, आज भयो फर्स्टचोटि, अनि गाह्रै भयो आज, धेर सुत्न नि पाएन। अब फेरि 9 बजीतिर गएको जानुपर्छ, गएको गएर आज टेस्ट छ, टेस्ट दिएर अब त्यही हो, टेस्टमा त अब नम्बर आउने त होइन, अब आज पर्दैन नपरेको मान्छे अब पहिले नआउने त्यस्तै हो। त्यही भएर म चाहिँ भन्छु कि सबैजना दुःख चाहिँ हुन्छ, दुःख गर्ने नगर्ने भए त अब बाहिर आएको कामै भएन। दुःख चाहिँ हुन्छ, दुःख गर्नेलाई हामी बाहिर आयो यहाँसम्म, दुःख गर्नेलाई आयो। दुःख त हुन्छ, दुःख नहुने भन्ने कुरो छैन, दुःख गर्नेलाई आयो यहाँसम्म। तर यही हो कि अब दुःख नि हुन्छ नि त, नसोच्या दुःख भइदियो भने अलिकति अलिकति हुन्छ नि मन दुख्ने हुन्छ, त्यही हो, अरू के भन्नु। अब गएको जानुपर्छ। हुन्छ गाइस, welcome. अब नेक्स्ट भिडियो चाहिँ भोलि लिएर आउनेछु म। अहिले चाहिँ गएको जानुपर्छ नि त, गएको गएर अब आएर त्यस पछाडि सुत्नुपर्छ। आज चाहिँ सुतेकै छैन, अब सुत्नुपर्छ। होस्टेल नि आइपुगेको छु म, होस्टेल बाहिर नै छु, त्यही भएर ल हुन्छ गाइस, होस्टेलमा पुगिसकेँ। अब फ्रेस भएर म अनि गएको जान्छु। अब भोलि नेक्स्ट भिडियो भोलि लिएर आउनेछु। बाई।